सम्पूर्ण भक्त सज्जन सबैमा ओम नमः शिवाय, हर हर महादेव। आज भने विशेष गरी हजुरहरू समक्ष मैले श्रावण महिनाको पहिलो सोमबार भगवान भोलेनाथलाई कसरी पूजा गर्नुपर्छ, भगवान भोलेनाथलाई प्रसन्न बनाउनको लागि के गर्नुपर्छ, हामीले कुन मन्त्रले भगवान भोलेनाथको पूजा गर्नुपर्छ भन्ने विषयमा बहुतै सुन्दर भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। म पुजन निरौला। कृपया भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि ज्ञान लिनुहोला। हामीले धेरैले जानेको कुरो कतिले जानेका छौँ, कतिले जानेका छैनौँ। समादरणीय भक्त सज्जन, हामीले शिवजीलाई पूजा गर्न सजिलो उपाय के हो त, हामीले जान्दै नजान्दा के गर्ने भन्ने विषयमा आज हजुर समक्ष भिडियो बनाएको छु। विशेष गरी श्रावण महिनालाई भगवान भोलेनाथको प्रिय महिना भनेर मानिन्छ। यी हाम्रा चाहिँ नि यी वर्षभरिका सबैभन्दा उत्तम महिना पनि श्रावण महिना नै हो। त्यहीमाथि हामीले चाहिँ नि हाम्रो घरमा दारिद्रता छ, सुख शान्ति छैन, कलह छ, झगडा छ, सन्तान छैन, कमाएको धन टिक्दैन भने पनि विशेष गरी हामीले श्रावण महिनामा को व्रत बस्नाले यी सबै हटेर जान्छन् भनेर शास्त्रमा सुन्दर कुरा बताइएको छ। यो श्रावण महिनाको धेरै ठुलो महिमा बताइएको छ। हामीले यो श्रावण महिनामा विशेष गरी कहिले कहिले व्रत बस्ने त भन्ने विषय पनि आज म हजुरसँग चर्चा गर्दैछु। मैले यीभन्दा अघिल्ला अघिल्ला भिडियोमा पनि हजुरहरूलाई धेरै कुरा बताएको छु। हामीले घटीमा पनि यदि हामीले सोमबारको व्रत बस्छौँ भने 16वटा चाहिँ बस्नै पर्छ भनेर मैले हजुरहरूलाई बार बार भनिरहेको छु। सकिन्छ भने त यीभन्दा चाहिँ नि आजीवन बसेको राम्रो, सकिन्न भने पनि 5 वर्ष, 7 वर्ष, 12 वर्ष, 14 वर्ष कति सकिन्छ त्यति व्रत बस्ने। त्यो पनि हामीले यदि सक्दैनौँ भने 16वटा सोमबार चाहिँ अनिवार्य रूपमा हामीले व्रत बस्नुपर्छ। हामीले गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्मलाई श्रावण महिना मान्नुपर्दछ। गुरु पूर्णिमाबाट जनै पूर्णिमाको यो बिचको भागलाई श्रावण महिना मानिन्छ। गुरु पूर्णिमा फर्स्टबाट जनै पूर्णिमासम्मलाई श्रावण महिना मानिन्छ। तसर्थ जनै पूर्णिमासम्म हामीले व्रत बस्नुपर्छ। यदि सोमबार भेट्यो भने यो वर्ष अत्यन्तै शुभ रहेको छ। श्रावण महिनाभरि विशेष मैले हजुरहरूलाई पनि धेरैचोटि भनिसकेँ, हामीले नियमपूर्वक निष्ठापूर्वक व्रत बस्नु पर्यो। हामीले लसुन प्याज नखाने, मासु मांस नखाने, श्रावण महिनाको लागेपछि नै खाना छोडिदिने। यदि खान्थ्यौँ भने, खाँदैनथ्यौँ भने त उत्तम भइगयो, धेरै राम्रो भयो। मिल्छ र सम्भव हुन्छ भने आइतबार र सोमबार जमिनमा सुत्ने हामीले सक्छौँ भने, सक्दैनौँ अब त्यही रोगी छौँ भने त ठिकै छ, हामीले जसरी जसो गरे पनि भयो। तर सक्छौँ र सम्भव हुन्छ र निधिपूर्वक हामीले व्रत बस्छौँ भन्दाखेरि हजुरहरूले आइतबार र सोमबार चाहिँ जमिनमा सुत्ने ओछ्यान लगाएर। अब फेरि यो कुरो होइन है, अब व्रत बस्नै पर्छ भन्ने कुरो चाहिँ होइन। अब हामी सक्छौँ, यो मैले हजुरहरूलाई भनिरहेको छु। हामीलाई व्रत बस्नको लागि भगवान देवादिदेव महादेव आराध्य देवकै कृपा हुनुपर्छ, तब मात्र हामी व्रत बस्ने, भक्ति गर्ने, भजन गर्ने, कीर्तन गर्ने हामीले चाहिँ नि यो मौका पाउँछौँ। होइन भने व्रत बस्नै पर्छ, व्रत बसेर पुण्य हुन्छ र भन्ने पनि कसै कसैलाई लाग्दो हो। त्यो भनेको आफ्नो श्रद्धाले हो, भक्तिले हो, भावले हो, जसो गर्यो त्यसै हुन्छ। तर यदि हामीलाई भक्ति लाग्छ, भक्ति जाग्छ, भाव जाग्छ भने हामीले व्रत बस्छौँ। के हो त त्यसको निधि विधि भनेर विशेष गरी खोजी गर्नेहरूको लागि यो भिडियो मैले बनाएको छु। विशेष गरी मिल्छ र सम्भव हुँदाखेरि मैले हजुरहरूलाई बताएँ, आइतबार र सोमबार जमिनमा आराम गर्ने, जमिनमा सुत्ने। र विशेष गरी श्रावण महिनाभरि हामीले गर्नुपर्ने नियमहरू हजुरलाई बताउँदैछु है। श्रावण महिनाभरि हामीले ब्रह्मचर्यको धारण गर्नुपर्यो। छोरा मान्छे भए पनि, छोरी मान्छे भए पनि, विवाहित भए पनि कम बोल्ने, श्रावण महिनाभरि कम बोल्ने, मौन रहने, भगवानको जप गर्ने, कीर्तन गर्ने, मनन गर्ने, भगवानलाई स्मरण गर्ने, भगवानको मालाले जपिरहने, ओम नमः शिवाय भन्ने, हर हर महादेव भन्ने, हामीले विशेष गरी श्रावण महिनामा गर्नै पर्ने यी नियमहरू हजुरहरूलाई बताउँदैछु है। हामीले विशेष गरी श्रावण महिनामा खान नहुने चिजहरू भनेको साग नखाने। मैले हजुरहरूलाई धेरैचोटि भनिसकेँ, यो साग नखाने, यो अब हामीलाई काहीँ साग देख्यौँ भने ओहो भनौँ, मन चाहिँ नि बकिएला आइहाल्छ अनि साग किन्न गइहाल्छौँ। मुन्टा सुन्टा भेट्यौँ भने यतिखेरको सागलाई त्यति उत्तम मानिँदैन। तसर्थ यतिखेरको साग नखाने, मुला नखाने, कुबिन्डो नखाने, मुसुरीको दाल नखाने, मासको दाल नखाने, काँचो दुध नखाने भनेर मैले हजुरहरूलाई बताएँ। अब के चाहिँ खाने त भन्ने कुराहरू पनि आउलान् होइन, खाने कुराहरू पनि यीदेखि बाहेक पनि धेरै छन्। म त्यो विषयमा पनि हजुरहरूलाई चर्चा गर्छु। र सोमबारको व्रत बस्नाले पुत्र नभएकाहरूले पुत्र प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। धन नभएकालाई धन प्राप्ति हुन्छ भनेर चाहिँ नि शास्त्रमा बताइएको छ।
तसर्थ ठुलो महिमा छ सोमबारको व्रत बस्नुको। सकिन्छ भने सोमबार व्रत अवश्य पनि बसौँ। विशेष गरी अब हजुरहरूलाई बताउँ, हामीले बेलपत्र टिप्दाखेरि, दुबो टिप्दाखेरि भगवानलाई हामीले चढाउनु पर्ने छ भने कहिले टिप्ने त? हामीले भगवान भोलेनाथलाई बेलपत्र चढाउनु छ, दुबो चढाउनु छ भने भोलि सोमबार हो भनेपछि अघिल्लै दिन टिप्ने, आइतबारै टिपेर सबै 108, 1008 हामीले कतिवटा दुबो चढाउँछौँ, कतिवटा बेलपत्र चढाउँछौँ, अघिल्लै दिन टिपेर राख्ने। अनि त्यसलाई टिपेर हजुरहरूले चाहिँ राख्दाखेरि सितामा राख्ने अथवा सितामा राख्न नमिल्ने ठाउँ छ भने फ्रिजमा सफा ठाउँमा पारेर राख्ने। अघिल्लै दिन टिप्नुपर्छ, जुन दिन चढाउने हो त्यही दिन हामीले टिप्नु हुँदैन। हामीले एकचोटि चढाएको बेलपत्र हामीले 3 चोटिसम्म धोएर चढाउन सक्छौँ। हामीले एउटा बेलपत्र भगवान भोलेनाथलाई चढायौँ भने 3 जन्मका पापहरू सबै नाश भएर जान्छन् भनेर शास्त्रमा बताइएको छ। हामीले एउटा बेलपत्र चढाउँदा त हामीले 3 जन्मका पापहरू नाश भएर जान्छन् भने हामीले 108वटा बेलपत्र चढाउनु त कहाँ हो कहाँ, कति ठुलो महिमा बताइएको छ। 1008 चढाउन सक्यौँ, अझ 1008 चढाउँदा त झन् धेरै ठुलो पुण्यको कुरो हो। हामीले सोमबारको दिन विशेष गरी सकिन्छ भने सोमबारको दिन हामीले यति गर्ने। हामीले यदि घरमै शिवलिङ्ग स्थापना गरेका छौँ भने त्यो अझ उत्तम, छैन भने हामीले मठ मन्दिर जाने, बिहान गर्ने नित्य कर्महरू गर्ने, अनि त्यसपछि हामीले घरमा छ भने घरमै गर्दा राम्रो, भएन भने पनि मठ मन्दिर जाने। हामीले यो श्रावण महिनामा विशेष पार्थिव शिवलिङ्ग बनाएर पूजन गऱ्यौँ भने पनि त्यसको पनि ठुलो महिमा बताइएको छ। हामीले तर एउटा कुरा हजुरहरूले ध्यान दिनु है, हामीले श्रावण महिनामा हामीले शिवलिङ्ग ल्याएर घरमा स्थापना गर्छौँ भने त्यो शिवलिङ्गमा श्रावण सकिएपछि पनि दैनिक पानी चढाउनुपर्छ। पानी चढाउनु ठुलो महिमा बताइएको छ। हामीले केही भगवानलाई केही दिनु परेन, हामीले ओम नमः शिवाय भनेर पानी चढायौँ भने भगवान यसै प्रसन्न हुनुहुन्छ, छिटै प्रसन्न हुने देवता भगवान भोलेनाथ हुनुहुन्छ। हामीले चढाएको बेलपत्र मैले हजुरहरूलाई बताएँ, एकचोटि चढाएको बेलपत्र चाहिँ 3 पटकसम्म प्रयोग गर्न सक्छौँ। पखालेर शुद्ध पानीले धोएर फेरि फेरि पनि चढाउन सक्छौँ। बेलपत्रको ठुलो महिमा बताएँ मैले हजुरहरूलाई। विशेष गरी भगवान शङ्करलाई चढाउने कुराहरू भनेको हामीले दुधले अभिषेक गर्न सक्छौँ, दहीले अभिषेक गर्न सक्छौँ, घिउले अभिषेक गर्न सक्यौँ, महले अभिषेक गर्न सक्यौँ, उखुले अभिषेक गर्न सक्यौँ, कसै कसैले तोरीको तेलले पनि गर्नुहुन्छ। त्यो अत्यन्तै आफ्ना आफ्ना फलहरू बताइएको छ। हामीले दुधले, महले, घिउले सक्यौँ भने त्यो पनि ठिकै छ। हामीले त्यो अलग अलग गर्न सकेनौँ भने पनि पञ्चामृत सबै एकै ठाउँमा मिसाएर गरे पनि भयो। शुद्ध जलले हामीले केही सकेनौँ भने पनि शुद्ध जलले गर्दा भयो, सक्दाखेरि दुधले गर्दा भयो। यो विशेष ठुलो महिमा बताइएको छ। हामीले जनाई सुपारी पनि हामीले चाहिँ भगवानको चाहिँ अभिषेक गरिसक्यौँ। हामीले दुधले, दहीले, घिउले, चिनीले हामीले हामीसँग के के छ तिनीहरूले अभिषेक गरिसके पछाडि हामीले शिवजीलाई लास्ट अभिषेक गरिसकेपछि शुद्ध पानीले पखाल्ने, शुद्ध पानीले पखालेर जनाई चढाइदिने, सुपारी चढाउने, केरा चढाउने, खिर चढाउने, वस्त्र सेतो अथवा पहेँलो चढाउनुपर्छ। सकिन्छ भने बागम्बर वस्त्र अझ उत्तम, बागम्बर वस्त्र चढाउने, सकिन्न भने सेतो पहेँलो वस्त्र चढाउने। र विशेष गरी कता कता हामी देख्न पाउँछौँ शङ्खको जलले शिवजीलाई पानी चढाइरहनु भएको हुन्छ। शङ्खको जलले भगवान शिवजीलाई पानी चढाउनु हुँदैन, यो दोष लाग्छ भनेर बताइएको छ, अभिषेक गर्नु हुँदैन। तामाको भाँडाबाट पनि अभिषेक गर्नु हुँदैन। तामाको भाँडामा हामीले यदि दुध राखेर अभिषेक गर्दैछौँ भने त्यसरी हामीले अभिषेक नगर्ने। भगवान्लाई विशेष गरी हामीले केतुकी नचढाउने, भुइँमा झरेका फुलहरू नचढाउने, मान्छेले लगाएको मालाहरू नचढाउने, बासी फुलहरू नचढाउने, देब्रे हातले टिपेका फुलहरू हामीले विशेष गरी शिवजीलाई चढाउनु हुँदैन। चढाउन नहुने कुराहरू पनि मैले हजुरहरूलाई बताएँ। शिवजीलाई मैले चढाउने कुराहरू पनि हजुरहरूलाई बताएँ। विशेष गरी धूप दीप बालेर शिवलिङ्गमाथि धेरैले राखेको पाइन्छ। धूप बालो, धूप यसरी हल्लायो अनि शिवलिङ्गमाथि राखेको पाइन्छ, बाती त्यहाँ शिवलिङ्गमाथि राखेको पाइन्छ। शिवलिङ्गमाथि धूप बाती बालेर राख्नु हुँदैन। शिवलिङ्गमाथि हाम्रो माथिपट्टिको भागमा हामीले राख्ने भनेको बिल्लपत्र राख्ने, यसरी उँधो पारेर तिनवटा पत्ता भएको बेलपत्र यसरी राख्ने, ओम नमः शिवाय भनेर 108 1008 राख्ने हो त्यहाँनिर। हामीले यदि माथि ठाउँ छैन, शिवलिङ्ग माथि ठाउँ छैन भने त माथि छुवाएर तल राख्दा पनि भयो। तर म विशेष गरी हामीले शिवलिङ्गको विशेष गरी हामीले बेलपत्रको पत्ता राख्ने भनेको माथिपट्टिको भागमा हो है। हजुरहरूले यो कुरा अवश्य पनि विचार गर्नुहोला। हामीले तातो खिर भगवान्लाई नचढाउने, तातो दुध हामीले भगवान्लाई नचढाउने, पञ्चामृत बनाउँदा त ठिकै छ, तातो दुध गर्न पाइयो, तर हामीले विशेष गरी शिवजीलाई तातो दुध र तातो खिर नचढाउने, हामीले काँचो दुध, गाईको शुद्ध काँचो दुध भगवान शिवजीलाई चढाउनु पर्यो। विशेष गरी आमा दिदी बहिनीहरूले हामीले चाहिँ कुन मन्त्र जपेर चाहिँ शिवजीलाई दुध चढाउने, अभिषेक गर्ने भन्ने विषयमा आज म हजुरहरूलाई बताउँदैछु। धेरैले भन्नुहुन्छ ओम नमः शिवाय, ओम नमः शिवाय भनेर चढाउने भन्नुहुन्छ, तर विशेष गरी शास्त्रहरूमा भेटिन्छ ओम नमः शिवाय भनेर चाहिँ पुरुष वर्गले चढाउने, छोरा मान्छेले चढाउने। ल महिला दिदी बहिनीहरूले चाहिँ ओम शिवाय नमः, ओम शिवाय नमः, ओम शिवाय नमः भनेर चढाउनु पर्ने हुन्छ। विशेष गरी यो श्रावण महिनामा भगवान शङ्कर आफ्नो पत्नीलाई लिएर पृथ्वीमा आउनुहुन्छ। यो श्रावण महिनामा भगवान शङ्कर भोले बाबा पार्वती मातालाई लिएर पृथ्वीमा आउनुहुन्छ भनेर बताइएको छ शास्त्रमा। श्रावणमा गर्नै पर्ने हामीले विशेष भनेको सोमबारको व्रत हो। सकिन्छ भने सबैले बसौँ। हाम्रो शरीर स्वस्थ छैन भने त आफ्नो ठाउँमा छ, होइन भने सबैले व्रत बसौँ। श्रावण महिनाको मङ्गलबारलाई मङ्गला गौरीको व्रत बस्दा अझ राम्रो हुन्छ। श्रावण महिनाको मङ्गलबारलाई मङ्गला गौरी भनेर भनिन्छ। श्रावण महिनाको मङ्गलबार व्रत बस्दाखेरि सन्तान छैनन् भने सन्तान प्राप्ति हुन्छन्, पतिको आयु लामो हुन्छ भनेर शास्त्रमा बताइएको छ। सक्दाखेरि मङ्गलबार पनि बस्दा अति उत्तम भनेर बताइएको छ। हामीले विशेष गरी मङ्गलबारको व्रत, मङ्गलबारको पनि मङ्गला गौरीको पनि व्रत बस्यौँ भने पहेँलो वस्त्र लगाउने, सेतो वस्त्र लगाएर चाहिँ बस्नुपर्ने हुन्छ। श्रावण महिनामा हामीले गर्नै नहुने कामहरू विशेष गरी मैले हजुरहरूलाई पनि बताएँ। साग खानै भएन, हामीले खानेकुराहरू धेरै छन्। हामी के चाहिँ खानु त, यो पनि नखानु ऊ पनि नखानु भन्नुहुन्छ भन्नु होला, तर खानेकुराहरू धेरै छन्। श्रावण महिनामा विशेष गरी हामीले गर्नुपर्ने काम भनेको श्रावण महिनामा भगवानको गुणगान गाउने, भगवानको भजन सुन्ने, भगवान सकिन्छ भने पुराण सुन्ने, भगवानको कथा सुन्ने। श्रावण महिनामा विशेष गरी हामीले बेलको रुख र स्वामीको रुखलाई पूजा गर्ने महिना हो। विशेष गरी हामीले यो कुरो ध्यान दिनुपर्छ है। श्रावण महिनामा हामीले बेलको रुख र हामीले स्वामीको रुखलाई पूजा गर्यौँ भने ठुलो महिमा बताइएको छ। र विशेष गरी हामीलाई श्रावण महिनामा हाम्रो नागपञ्चमी पनि श्रावण महिनामै आउँछ। हामीले नागपञ्चमीको पनि श्रावण महिनाकै दिन पूजा गर्नुपर्ने हुन्छ। किन? किनकि भगवान भोलेनाथको गहनाको रूपमा मानिन्छ, नागलाई पनि देवता नै मानिन्छ। तसर्थ हामीले सपनामा नाग देखौँ, हामीलाई कालसर्प योग दोष छ भने पनि विशेष गरी हामीले नागको पूजा गर्नै पर्ने हुन्छ। दुईवटा तामाका नाग ल्याएर, चाँदीका नाग ल्याएर, विशेष गरी मैले यो हजुरहरू समक्ष नागपञ्चमीको पनि भिडियो छुट्टै लिएर आउनेछु र हजुरहरूले यो श्रावण महिनामा पर्ने नागपञ्चमीको पनि पूजा गर्नुपर्ने हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, मैले आज हजुरहरूलाई श्रावण महिनाको पहिलो सोमबार हामीले के गर्ने कसो गर्ने भनेर हजुरहरूलाई भिडियो बताएँ। के गर्ने कसो गर्ने भनेर हजुरहरूलाई बताएँ। हजुरहरूलाई अवश्य पनि श्रावण महिनाभरि यति कुराहरू हजुरले नियमपूर्वक निष्ठापूर्वक गर्नुहोला। म बारम्बार हजुरहरूलाई भन्दैछु, हामीले जे सुकै गरे पनि, जसको सुकै आराधना गरे पनि, जसको सुकै पूजापाठ गरे पनि, जसको सुकै व्रत बसे पनि हामीले मनबाट बस्नु पर्यो, शुद्ध आत्माबाट बस्नु पर्यो, मनलाई पवित्र बनाउनु पर्यो। व्रतको दिन कसैको पनि कुभलो चिताउनु भएन, सबैलाई राम्रो भन्नु पर्यो। हामीले व्रतको दिन सकिन्छ भने अरू बेला पनि हत्या हिंसा नगर्ने, माछा मासु नखाने, हामीले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू। भगवान सबैभन्दा छिटो प्रसन्न हुने देवता भनेको भोले बाबा हो, शिवजी सबैभन्दा छिटो प्रसन्न हुनुहुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, आज मैले हजुरहरूलाई श्रावणको पहिलो सोमबार कसरी पूजा गर्ने भोलेनाथको भन्ने विषयमा हजुरहरूलाई यो भिडियो लिएर आएँ। कृपया यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई यो विषयमा हजुरहरूले चाहिँ बोलिदिए हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट बक्समा गएर कमेन्ट भने अवश्य छोड्न सक्नुहुनेछ। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र यति भन्दै आजको लागि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।